सैनिक कल्याणकारी कोषमा ऋण सुविधा विभेदमाथि तल्लो दर्जाको चर्को गुनासो। सैनिक कल्याणकारी कोष र त्यस सम्बन्धी विधि व्यवस्थाबारे साँघु न्यूज.कममा मिति 2083 वैशाख 24 गते भूतपूर्व सैनिक मणिराज थपलियाद्वारा लिखित सैनिक कल्याणकारी कोष जवानको अधिकार कि पहुँचवालाको हक र सुविधाले उठाएका गम्भीर विषयवस्तु पढेपछि नेपाली सेनाका तल्लो दर्जाका बहालवाला तथा भूपू सैनिकहरूको पीडा अझ स्पष्ट रूपमा बाहिर आएको छ। वर्षौंसम्म कठिन ड्युटी, सीमित सुविधा र पारिवारिक दुःख कष्ट सहेर राष्ट्र सेवामा खटिएका तल्लो दर्जाका सैनिकहरू आज पनि आफ्नै सैनिक कल्याणकारी कोषबाट समान व्यवहार नपाएको गुनासो गरिरहेका छन्। उनीहरूको मुख्य प्रश्न छ, कल्याणकारी कोष साँच्चै सबै सैनिकको हो कि सीमित उच्च पदस्थहरूको मात्रै? तल्लो दर्जाका सैनिकहरूको भनाइ अनुसार कोषमा सबैले आफ्नो तलबबाट योगदान गर्छन्, तर सुविधा वितरणमा ठूलो विभेद देखिन्छ। उच्च पदमा पुगेकाहरूले सहज रूपमा ठूलो रकम ऋण, घर निर्माण सुविधा र विशेष सहुलियत पाउँदा तल्लो तहका सैनिक र भूपू सैनिकहरू भने सामान्य ऋण लिन पनि अनेक प्रक्रिया, सिफारिस र अस्वीकृतिको सामना गर्न बाध्य हुँदै आएका छन्। विशेष गरी घर निर्माणका लागि ऋण माग्दा तल्लो दर्जाका भूपू सैनिकहरूलाई मापदण्ड पुगेन भन्दै फर्काइने, तर प्रभावशाली वा उच्च तहका जर्नेल, कर्नेल र अधिकृतहरूलाई भने लाखौं रुपैयाँ सहज रूपमा ऋण उपलब्ध गराइने गरेको गुनासो व्यापक छ। तल्लो दर्जाका लागि कृषि वा साना व्यवसायका नाममा 1-2 लाख रुपैयाँसम्म सीमित गरिने, बढीमा 5 लाख ऋण पाउन पनि कठिन हुने अवस्था रहेको उनीहरूको गुनासो छ। जीवनभर जोखिम मोलेर सेवा गर्ने सैनिकले अवकाशपछि एउटा घर बनाउन पनि किन सङ्घर्ष गर्नुपर्छ? सैनिक कल्याणकारी कोषमा योगदान गर्ने सबै सैनिक बराबर होइनन् र? उनीहरू सैनिक कल्याणकारी कोषलाई वास्तविक अर्थमा कल्याणकारी बनाउन माग गर्दै महँगीको मारमा परेका भूपू तथा तल्लो दर्जाका सैनिकहरूलाई पनि घर निर्माणका लागि कम्तीमा 25 लाख रुपैयाँसम्म सहुलियत ऋण उपलब्ध गराउनु पर्ने बताउँछन्। सैनिकहरू भन्छन्, देशका लागि जवान हुँदा रगत पसिना बगायौं, बुढेसकालमा सम्मान र समान अधिकार त पाउनु पर्यो नि। उनीहरूको अर्को गुनासो सैनिक कल्याणकारी कोषको खर्चको पारदर्शितासँग पनि जोडिएको छ। कोषको रकम कहाँ, कसरी र कसका लागि मासिक कहाँ कसरी प्रयोग भइरहेको छ भन्ने विषयमा स्पष्ट जानकारी सार्वजनिक नहुने, निर्णय प्रक्रियामा तल्लो तहको प्रतिनिधित्व नहुने तथा वास्तविक आवश्यकता भन्दा पहुँच र पदलाई प्राथमिकता दिइने आरोप पनि जंगी अड्डामाथि उठिरहेको छ। नेपाली सेना जस्तो अनुशासित र राष्ट्रिय संस्थाभित्र नीतिगत तहमा बसेकाहरूमा कल्याणकारी भावना बलियो हुनुपर्ने अपेक्षा हामी आम सैनिकको रहेको छ। त्यसैले अहिले उठिरहेका आवाज केवल ऋण वा पैसाको माग मात्र नभई सम्मान, समानता र न्यायको माग सैनिक कल्याणकारी कोषको खर्चको पारदर्शितासँग पनि जोडिएको सैनिक वृत्तमै चर्चा हुन थालेको छ। टीका श्रेष्ठ, नेपाली सेना।